नमस्ते सम्पूर्ण साथीहरूलाई, यहाँहरूलाई मिस्टर खड्का युट्युब च्यानलमा स्वागत छ। आज हामी जान्न गइरहेका छौँ घरमा विभिन्न किसिमका अहिले एलइडी बल्बहरू आउने हुनाले एलइडी बल्बलाई कसरी प्रोटेक्सन गर्ने त, कसरी सेभ गर्ने त, कसरी लामो समयसम्म टिकाउ गर्ने त भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। हाम्रो क्यापेसिटरले भोल्टेजलाई स्टोर गरेर अगाडि पठाउने काम गर्छ आवश्यकता अनुसार। त्यसरी समान रूपमा बल्ब पनि जल्छ र लामो समयसम्म टिकाउ हुन्छ। यहाँ हाम्रो एउटा 5 पिन सकेट 1 2 3 4 चारवटा हामीले स्विच लगाइएको छ र यो एउटा इन्डिकेटर लगाइएको छ जहाँ नियोन बल्बको स्याम्पल पनि देखाएको छु। यो हाम्रो इन्डिकेटर हो। यो इन्डिकेटर 1 2 3 4 चारवटा स्विच र एउटा हाम्रो 5 पिन सकेट छ। यसलाई कसरी कनेक्सन गर्ने त? यहाँहरूलाई मैले पहिल्यै इलेक्ट्रिकलको नियमहरू बारे भिडियो बनाइसकेको छु, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले न्युट्रललाई प्रत्येक उपकरणको एक एक पोइन्टमा जोडिदिने। यो हाम्रो न्युट्रल छ। सबभन्दा पहिला हामीले 5 पिन सकेटमा जोडिदियौँ। त्यसपछि 5 पिन सकेटबाट हामीले न्युट्रललाई बल्बमा जोड्यौँ। बल्बको एक पोइन्टमा, सेकेन्ड बल्बको एक पोइन्टमा, थर्ड बल्बको एक पोइन्टमा हामीले न्युट्रल जोडिदियौँ। अब इन्डिकेटरलाई पनि हामीले यहीँबाट नजिक पर्ने हुनाले यहीँबाट जोडिदियौँ। यसरी हाम्रो न्युट्रलको काम सकियो। अब हामी फेसलाई बाँकी रहेको स्विचको तल्लो भागमा जोडिदिन्छौँ। स्विचमा जोडियो र यही स्विचबाट फेरि हाम्रो इन्डिकेटरमा जोड्यौँ र बाँकी रहेको तिनवटा स्विचको हामीले यसरी स्विचलाई जोडिदियौँ र फर्स्ट स्विचबाट हामीले सकेटको निम्ति जोड्यौँ भने अब बाँकी रहेको स्विचको एक एक पोइन्टबाट हामीले प्रत्येक बल्बलाई दियौँ। फर्स्ट बल्बलाई स्विचबाट दियौँ, सेकेन्ड बल्बलाई दियौँ र थर्ड बल्बलाई हामीले यहाँबाट दियौँ। र अब हाम्रो बल्ब प्रोटेक्सनको निम्ति हामीले यहाँ मुख्य काम बाँकी छ। बल्ब प्रोटेक्सन गर्नलाई हामीले स्विचबाट, फर्स्ट स्विचबाट यसरी तिनवटै स्विचलाई हामीले जोडियो। यसरी हाम्रो क्यापेसिटर 4.7 युएफको हामीले लगाउनु पर्ने हुन्छ। जुन हामीले फ्यानमा क्यापेसिटर लगाएको हुन्छौँ त्यही क्यापेसिटर अलिकति भ्यालु बढीको 4.7, नर्मली 4.7 देखि माथिको क्यापेसिटर लगाएर यसरी कनेक्सन गरेर हामीले बल्बलाई प्रोटेक्सन गर्न सकिन्छ। जतिसुकै बल्ब हामीले लगाउन सकिन्छ र यसरी हाम्रो बल्बको प्रोटेक्सन हुन्छ। यसरी हामीले हाम्रो घरमा लामो समयसम्म बल्बलाई टिकाउन सकिन्छ। जुन एलइडी बल्ब हुनुपर्छ, एलइडी बल्बलाई हामीले यसरी लामो समयसम्म टिकाउन सकिन्छ। प्राय एलइडी बल्बलाई हामीले लगाउँदाखेरिमा बेस्ट हुन्छ। अर्को बल्बलाई पनि हामीले लगाउन सकिन्छ, तर एलइडी बल्ब राम्रो हुन्छ। एलइडी बल्बमा अहिले प्रचलित अनुसार एलइडी बल्ब बढी लगाइने हुनाले धेरै लामो समयसम्म यसले सुरक्षित गर्ने काम गर्छ र हाम्रो बल्ब प्रोटेक्सन स्विच बोर्डको कनेक्सन यसरी गर्न सक्नुहुनेछ।